क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष सुमन घिमिरेका अनुसार कतिपय पर्यटकको आइतबार नै फर्कने तालिका समेत रहेको भए पनि वर्षातका कारण असम्भव बनेको छ। होटलहरूमा पहिलो तल्लामा रहेका भान्सा घर र सामग्री डुबानमा परेपछि बिहानबाट उनीहरूले खान समेत पाएका छैनन्। बाढीले 3वटा गाडी बगाएको घिमिरेले जानकारी दिनुभयो। अधिकांश होटलहरू डुबानमा परेका छन्। उनीहरूलाई हात्तीको सहायताले बसेकै होटलको माथि तला वा नजिकको तला भएको होटलमा सार्ने काम भइरहेको घिमिरेले बताउनुभयो। सौराहाका 110 होटलमा अधिकांशमा पानी पसेको रेवन सौराहाका अध्यक्ष गोकर्ण गिरीले बताउनुभयो। एकाएक बाढी आएपछि कुनै पनि वस्तु सुरक्षित स्थानतर्फ सार्न नसकिएको, वस्तु भाउदेखि अन्नपात सबै बगाएको स्थानीय दया चौधरीले बताउनुभयो।
केही निकाल्नै पाएन मान्छे त अब 20-25 जना अहिले निकालेको हो। हामी चाहिँ दुईटा बच्चा र हामी दुईजना चाहिँ हिजो बेलुका लगभग 9 बजे करिबमा निक्ल्यौँ। सबैलाई हार गर्दा गर्दा बाढी आइहाल्यो, पसिहाल्यो। केही निकाल्ने भने चाहिँ त केही निकाल्नै सकेन ज्यान बाहिर।
होटलदेखि स्थानीय बस्ती समेत डुबेकाले डुङ्गाको प्रयोग गरेर स्थानीय समुदायलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने काम भएको उद्धारमा खटिएका नेपाली सेनाका कमान्डो फोर्सका सिपाही केन्द्रबहादुर पाण्डेले बताउनुभयो।
डुबान भएको इलाकामा चाहिँ अहिले उद्धार चाहिँ बोट मार्फत, डुङ्गा मार्फत चाहिँ डेन्जर जोनमा परेको मान्छेहरूलाई चाहिँ प्रायोरिटीका साथ उद्धार गरिरहेछ। लगभग लगभग डेन्जर जोनमा भएका मान्छेहरू चाहिँ उद्धार गरिसकेको छ।
पर्यटकलाई सौराहा बजारदेखि 1 किलोमिटर वारी बागमारासम्म डुङ्गामा ल्याइएको थियो। निकै ठूलो क्षेत्र जलमग्न बनेपछि उद्धार कार्य चुनौतीपूर्ण बनेको छ। एकाएक बाढी आउँदा होटल तथा घरहरूमा ठूलो क्षति पुगेको होटल व्यवसायीहरू बताउँछन्।
क्षतिको विवरण चाहिँ हामीलाई अहिले आउन सकेको छैन। अहिले सम्पूर्ण रूपमा चाहिँ पर्यटकहरूलाई, त्यहाँका व्यवसायीहरूलाई सुरक्षित स्थानतर्फ कसरी लान सकिन्छ भन्ने विषयमा चाहिँ हामी जोरदारका साथ लागेका छौँ र अहिले चाहिँ उद्धारको लागि चाहिँ हामीले चाहिँ हामीसँग रहेको चाहिँ हात्ती मार्फत पर्यटकलाई चाहिँ सौराहाबाट चाहिँ यो चितुसारीको पुलसम्म ल्याउने कार्य भइरहेको छ।
विक्रम सम्वत 2059 साल यताको सबैभन्दा ठूलो बाढी रहेको बताइएको छ। यसबीच अविरल वर्षापछि खोलामा आएको बाढीले बगाउँदा चितवन जिल्लामा 2 जनाको मृत्यु भएको छ। न्युज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।